रहेछ। ल तातो रे, आगो ठुलो रहेछ। नुन त छैन होला नि बा? पानी कति हुन्छ र नि, हुन्छ होला। धेरै हालेर मैले पानी अब पाक्छ होला। अब लाग्छ होला 10-15 मिनटमा पाकिहाल्छ। अर्नी पाक्दैछ हाम्रो अर्नी, बिल्कुल भेलुवा जस्तो। ए इष्टमित्रहरू पाक्यो कि पाकेन? फर्स्ट क्लास पाकेछ। अब यसलाई ए पानी सुक्यो। केमा खाने हुने है? ओहेमा खाने हुने? ओहेमा ओहेमा। यसलाई असो गरेर नि हामी त बस्छ नि, केही नि के हुन्छ नि, के अरे काठो टाँसिन्छ कि। पेरालु पाक्यो, अब छौसित सागसित मुहीसित खाने हो हजुर। ल पाकेछ गजा। अरे फर्लक दामी। यति काट्यो माथिबाट, ऊ माथिबाट यस्तो यता अनि यता। अर्नी पाको इष्टमित्रहरू खाम अब। बाबा खै त।
ल हाम्रो चाहिँ अर्नी पाक्यो, हाम्रो अर्नी पाक्यो, आलु पेरालु कता राख्दै म के
हिजो खाएको अर्नीको
होला बाहिर सक्क खाने हुन्छ होला नि।
पानी सुकेको
पानी नसुकेको हालिदिने। ए पानी छैन छैन। ल सुवा खानु नि त, सुवा खानु नि त यहाँ होइन होलोसँगतिर होती होती स्वाक्क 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 अझै
पानी छ, पानी
होइन यति छ पो भयो, यति छ। ए इसो हतेमै खाने अनि हुन्छ आमा।
लौ
लौ त नि पाक्यो हाम्रो अर्नी, साह्रो रहेछ।
यहाँ जाउँ ल शीतलमा।
ल ल ल अब हामी अर्नी खानु लाग्यौँ आलुको।
लौ त नि अब अर्नी खाइयो। चम्चा अर्ग्यानिक सिटाको, यो चाहिँ रायोको साग, ल ठुलो तोरीको, यो पेरालु गाउँघरको यस्तै हो।
हुन्छ हजुर ल्याऊ।
गाउँघरको अर्ग्यानिक अर्नी। ल सुरु गरौँ है त, है त।
गुड मर्निङ सबैजना। म भ्याउती दुध खाएको, भ्याउती दुध माइलाबारीको भैँसीले भएको। फेरि पनि सबैजनालाई गुड मर्निङ। मैले चाहिँ नि आज बिहान बिहान भ्याउती दुध हिजो खाइयो, आज बिहान बिहान दरखरे है त, दरखरे। ल एक जोतुवाहरूलाई मैले देखाएको थिएँ यो उस होला, के भन्छ यो भ्याउती, है। यो भ्याउतो दुध यो चाहिँ नि हिजो माइलाघरको भैँसीले चाहिँ नि ब्याएको यो वाला भैँसी हो है। अन्त यो भैँसीले बाहिरै हान्न आउँछ, बिल्कुल बिल्कुल यसको नजिक गयो भने यस्तो यस्तो गर्छ हान्ने भैँसी। यसको चाहिँ नि पाडा उतापट्टि छ होयामा, तर चाहिँ नि पाडा त जुम गरेर देखाइदिन्छु भनेको अलिकति नहुँदो रहेछ। पाडा आइहाल्छ, नयाँ नयाँ पारा भएर के फेरि हुन त भैँसी हान्न आउने हो, तर चाहिँ नि झन् नयाँ उस भएर चाहिँ नि बिल्कुल दुध खाइदियो भने चाहिँ के हो। ल हुन्छ, म यसको भ्याउतो दुध खाँदैछु। अबे अबे बाफ्रे बाफ्रे, बिल्कुल यसको नजिक जानु भने बिल्कुल म अनुरोध गर्छु, ल नजानुलाई अनुरोध गर्छु। जाडो छ हजुर, गाउँमा जाडो छ, भारी जाडो छ भारी। ल त फेरि गुड मर्निङ सबैजनालाई। आजको नजारा चाहिँ यस्तो छ, बिल्कुल साफ, बिल्कुल साफ छ है त। एकदम राम्रो घाँस काटेर सुकाउने दिन भएको छ। अन्त तपाईँहरूलाई नजारा देखाउँदैछु। यो नजारा चाहिँ नि मेरो घरको आँगनबाट लिएको हो है त। ल सबैजनालाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु, शुभ बिहानी। सबैको दिन चाहिँ नि राम्रो एकदम सुखमय होस् है त। ओके, एकपल्ट म अलिकति जुम गरिदिन्छु।